नमस्ते नमस्ते, स्वागत छ यहाँहरूलाई भ्लग नेपालको यो नयाँ सिरिजमा। अहिले बिहानको 5:45 बजेको छ। हामी जनकपुर यात्रामा रहेका छौँ। म अनि त्यसै गरी टाइम्स एफएमका दाजु आरके श्रेष्ठ अनि स्टार एफएमका दाजु गोपाल पौडेलसहित हामी जनकपुर जाँदैछौँ। आरके दाईको यो फ्ल्याटमा हामी लिन आएछौँ उहाँलाई, होइन? र होइन, यता सिटमै राखौँ, सिटमै यही राखौँ न यहीँ। अहिले पछि अहिले गोपाल सरसँग मिलाउँला। र यो बुढाखाडासँग हिँड्यो भने चाहिँ के हुन्छ भने उठ्नै सक्दैनन् बिहान, अनि फुर्ती लगाएर 4 बजी लिन आऊ भन्छन् होइन, अनि 6 बजिसक्यो। दाइ गुड मर्निङ दाइ।
म उठ्या 3 बजीदेखि।
दाइ मेरो भ्लगमा स्वागत छ दाइ।
धन्यवाद भाइ।
आजको यो जनकपुर यात्रा रमाइलो हुन्छ मलाई पक्कै पनि थाहा छ। हामी सर्ट पिरियड भए पनि एकदम इन्जोय गर्छौँ। यो भ्लग भिडियो खिचिरहेको छौँ म यतिखेर है। पुरा माकल टोपी खोइ त दाइ, माकल टोपी लाउनु पऱ्यो नि।
कोन?
गोपालजीको फोन आयो है यतिखेर चाहिँ। बल्ल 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 घर भेटेछ।
बोले।
अब हामी हाम्रो यात्रालाई अगाडि बढाउँछौँ है त।
के हो? भर्खर
राजदाईले घुमाउँदै घुमाउँदै चाहिँ हामीले गोपालजी भेट्ने लागि पुऱ्यायो। गोपालजी गुड मर्निङ है।
Good morning, good morning.
एकदम यो भ्लगमा स्वागत छ। अब जनकपुरसम्मको यात्रामा हामी सँगै हुन्छौँ होइन। बिहान यतिखेर चाहिँ हामी 6 बजी आइपुग्यौँ गोपालजी कहाँ। म 4 बजी हिँडेँ मान्छे 2 घन्टा घुमेँ आज। के भयो के भयो आएन है। यात्रालाई अगाडि बढाउन चाहन्छु। अँध्यारो अँध्यारो छ, उज्यालो भएपछि सबै देखिन्छ। हामी भकुण्डे बेसी आइपुगेका छौँ यतिखेर। यहाँ पछाडिपट्टि लेखा एकदम रमाइलो लाग्यो मलाई त। नमिठो भए हामीलाई भन्नुहोस्, मिठो भए साथीलाई सुनाउनुहोस्। भकुण्डे बेसीको यो पसलमा आइपुगिसकेर हामी बिहानको नास्ता खान खोज्दाखेरि चाहिँ एउटा रमाइलो यो लाग्यो मलाई लेखेको है। हामी यहाँ आज अहिले चाहिँ
ऊ हालेर के अरे प्याज स्याज हालेर।
खाजाको बिहानको नास्ताको आफ्नो डिमान्ड, कोही झोलको तरकारीमा प्याज सुन बराबरको प्याज हाल भन्ने। प्याजको भाउ घटेको होइन अहिले त?
अहिले घटे पनि महँगै छ।
महँगै छ है। ओके, साउजीले त महँगो भन्नु पऱ्यो नि, अहिले एकछिनपछि बिलिङमा फेरि सस्तो गर्नुपर्ने हुन्छ, बर्बाद हुन्छ।
140 छ अब, 140 के सस्तो हुन्छ, 40 रुपियाँ प्याज। ल हाल्नु प्याज हाल्नु।
दाइ कस्तो छ स्वाद? फर्की फर्की आउँछ जस्तो लाग्ला। यो पसलमा अर्कोचोटि हामी फर्किँदाखेरि पनि यहीँ खाजा खाने हो त?
भात खाने हो।
ए भात खाने हो। साथीलाई भन्नु है, साउजीले त्यहाँ लेखाएको छ नि त। म पनि खाजा खान्छु, नभए फेरि दुईजना साथीहरू सिधाइदिनुहुन्छ।
उहाँले त साथीलाई ठिक छ भनेर तपाईँ
कहाँको माछा भनेको पोखरीको।
ठिकै हुन्छ। राजदाई माछा कस्तो थियो? माछा कस्तो थियो?
मिठो।
भाउसँग च्याट गर्न लाग्यो? भाउसँग च्याट गर्न लाग्यो?
होइन, खिचिराखेको हो त।
सर माछा कस्तो थियो सर?
ए माछा दामी हो।
दामी।
सरको सेलेक्सन भएको होटल चाहिँ दामी लाग्यो क्या। मेरो फर्स्ट टाइम हो सर।
होइन राम्रो छ, म खाइरहन्छु खाना।
मेरो पनि फर्स्ट टाइम।
कहिले फेरि हुन्छ?
खसीको पूर्वको हाइवेमा चाहिँ एकदम पपुलर स्थान रे यो बौवा स्टाफ लाइन होटल। माछा भयङ्कर मिठो रहेछ, माछा खाइयो, 2 पिस माछा चढायो।
म कति भएको के कुरा गर्नु भनौँ ल।
अब अहिले चाहिँ हामी खाना खान थाल्यौँ।
ल ठिकै छ, म अहिले चाहिँ केही अलिकति पछि तपाईँले भन्नुभएको छ, म ल।
बिहानको खाना हो यो। यतिखेर अब 11:30 12 बज्न लाग्यो। यात्रामा टु सिनियर्ससँग हिँडेँ, अब म जुनियरलाई माया गरी गरी खुवाइरहनु भएको छ। पापड खान्छु पहिला। भ्लग नेपालमा स्वागत छ यहाँलाई, तपाईँको साथमा छु म सन्तोष भट्टराई। अनि हाम्रो यात्रामा बिहानदेखि तपाईँहरूले देखिरहनु भएको छ टाइम्स एफएम 90.6 का अग्रज दाजु आरके श्रेष्ठ अनि स्टार एफएमका अग्रज दाजु गोपाल पौडेल, म कनिष्ठ व्यक्तित्व सन्तोष भट्टराई, नेपालीको रेडियो 88.8। सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रो यात्रालाई अगाडि बढाउँ। बौवा होटलमा टन्न खाएपछि अब हामी जनकपुरतिर लाग्दैछौँ। गाडी खाना खाएपछि निद्रा लाग्छ लाग्दैन?
लाग्दैन।
जो निदाउँछ त्यसलाई घच्याको ब्रेक हानेर अगाडि ल्याइ पुर्याइदिन्छु म,
ठिक छ, ओके, डन दनादन।
होइन त? हाम्रो तीर्थयात्रा चाहिँ जनकपुरसम्म हो योपालि।
अब चाहिँ चाहिँ गर्मी भयो, त्यो फुकालो, त्यो फुकालो बन्द गर।
अहिले चाहिँ ओके दाइ, अब रियल फेरि जिउको साइज आउँछ नि त। अब
गरम।
जनकपुरको गएर फेरि भेटौँला। जनकपुरमा आएपछि अब लस्सी नखाइकन भएन, लस्सी त खानै पर्यो होइन।
बिन्दु दिदी होइन,
त्यो पनि हामी यहाँ आएर बिन्दु लस्सी भण्डारमा लस्सी खाइयो होइन। तिनजना रमाइलो भइरहेछ होइन गोपालजी?
हो, एकदम रमाइलो छ।
भयङ्कर भयङ्कर।
अनि लस्सी पछि चाहिँ ओके, लस्सी खाइसकेपछि फेरि हाम्रो कुणे बास्ना आउने, डढेको दुधको कुणे बास्ना आउने चिया खान मन लाग्यो हाम्रो राज सरलाई। फेरि तुरुन्तै त्यो लस्सी पकाउने, लस्सी हामीलाई प्रोभाइड गर्ने भाइहरू पनि हाँसे क्या, यो कस्तो मान्छेहरू होला,
ल लस्सी
एकछिनमा लस्सी खा, लस्सी खाने बित्तिकै चिया खाउँ भने। जनकपुर कतिको इन्जोय भइरहेछ त?
चिया नखाने साथै
योभन्दा अगाडि राजनैतिक भिजिट, यो पालि चाहिँ हाम्रो धार्मिक भिजिट कस्तो भइरहेछ?
ए रमाइलो छ एकदम, यो त एकदम आनन्दमय छ, प्रेसर छैन अहिले।
राजनैतिक भिजिट रमाइलो कि धार्मिक भिजिट रमाइलो?
दुइटै रमाइलो।
दुइटै रमाइलो।
बत्ती आयो, बत्ती
ल बत्ती आयो,
आयो फोटो अहिले चाहिँ आयो
आयो, बल्ल
अब आएछ, अब
एकदम।
हाम्रो बल्ल फोटो आयो है, बल्ल फोटो चाहिँ दामी आयो।
आयो।
राज सर, जनकपुर कतिौँ पटक गयो?
हजुर भन्नै पर्छ है।
अनि धुरी गने कि गनेन? भ्लग नेपाल हेर्दै गर्नु होला। हाम्रो यो यात्रा अझ बाँकी नै छ। यो आजको यो यात्रा फर्स्ट डे यात्रा हो यो हाम्रो भिजिट नेपाल 2020लाई।
भ्रमण वर्षलाई सफल पार्न होइन,
यो चाहिँ फोटो खिचेर यो मात्रै फोटो हाल्नु त।
एकातिर नेपाल भ्रमण वर्ष 2020 हामीले मनाइरहेका छौँ। देशमा पुरा एकदम झक्की झकाउ गरेर 2020को उद्घाटन गरियो। अब चाइनाको कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ अर्कै तरिकाले चाहिँ भ्रमण वर्ष मनाउनुपर्छ भनेर मन्त्रीजीले भनी पनि रहनु भएको छ।
अब आन्तरिक पर्यटन
तर जनकपुरमा हामी आउँदाखेरि पर्यटन भ्रमण वर्ष जस्तो तपाईँलाई लागेको छ त गोपालजी?
छैन छैन, बिल्कुल छैन, यो त सुनसान छ।
होइन? अब हामीले यो यसो भनिरहँदाखेरि चाहिँ फेरि मन दुख्ला भ्रमण वर्षसँग आबद्ध व्यक्तित्वहरूको होइन, तर यथार्थ हो यो। यसमा हामीले कुनै बायसनेस अथवा जे देख्यौँ त्यही भने हौँ। लोकल चिया खाएर मनाइरहेछौँ। तपाईँहरू पनि जनकपुर आउन सक्नुहुन्छ है। एकदम बाटो पनि राम्रो छ होइन, छलेनको बाटो।
6 लेनको।
अब देश बिस्तारै विकास हुँदैछ होइन, स्थानीय सरकार त्यसरी प्रदेश सरकार हुँदै यहाँ आएको छ। हामीले आज पनि मन्त्रालयमा 2 नम्बर प्रदेशका मन्त्रीजीहरूसँग भेट्यौँ होइन, भोलि अझ थप व्यक्तित्वहरूसँग भेट्दैछौँ। तर एउटा ऊर्जा छ, त्यो भनिरहँदाखेरि चाहिँ फेरि मन दुःख छ, दुखित छ। भ्रमण वर्ष त उत्ता नै परेछ नि। भ्रमण वर्षको कुरा गरिरहँदाखेरि एउटा कुरा गर्न मन लाग्यो कि अघि मैले गाडी ड्राइभ गरिरहँदाखेरि आरके सर चाहिँ अगाडि हुनुहुन्थ्यो, ऊ ऊ भनेर पोलमा देखाइरहनु भएको थियो। के ऊ गर्नुभयो, ऊ गर्नुभयो भनेर यस्तो हेर्दा त के देखाउनु भएको थियो सर भनिदिनु त?
ए भ्रमण वर्षमा पर्यटक चाहिँ देखिएन, तर पोल पोलमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, महामहिम राष्ट्रपतिको फोटो, त्यसपछि माननीय योगेश भट्टराईको फोटो देख्यौँ, प्रदेश प्रमुख 2 नम्बर प्रदेश प्रमुखको फोटो देख्यौँ, त्यसपछि नगरपालिकाका प्रमुख उप प्रमुखहरूको फोटो झुन्डिया झुन्डै छन्, तर पर्यटक चाहिँ एकजना पनि यसो बाहिरको हो भनेर चाहिँ ठम्याउन चाहिँ सकेनौँ हामीले।
त्यति मात्रै होइन, के अरे चाहिँ पर्यटन वर्षमा भनेर चाहिँ भनेको छ, तर यहाँका स्थानीय मान्छे कसैलाई केही पनि थाहा छैन, बाहिरका मान्छेलाई पनि थाहा छैन, स्थानीय मान्छेलाई पर्यटन वर्ष के हो भन्नु त कोही केही थाहै छैन भन्छ।
एक प्रकारले भन्ने हो भने हामी पनि टुरिस्टै हौँ, पर्यटकै हौँ। आन्तरिक पर्यटनको विकास गरौँ, प्रवर्धन गरौँ भनेर हामीले एकदम वचन पनि खाएका छौँ, हामी वचनबद्ध पनि छौँ होइन त, हामी आफैले पनि होइन।
आन्तरिक पर्यटक हामी आफै पनि
यो वर्ष चाहिँ हामी तीन दाजुभाइ समग्रमा चाहिँ हामी देश भ्रमण गर्ने र कहाँ कहाँ पुग्न सकिन्छ पुग्ने भन्ने हामीले यो अठोट पनि ल्याएको छौँ, योजना पनि बनाएको छौँ।
अठोट लिएका छौँ।
यो चाहिँ हाम्रो सुरुवात 2 नम्बर प्रदेशबाट भएको छ, राम जानकी मन्दिर यो पवित्र भूमिबाट। मित्रहरू, तपाईँ पनि आन्तरिक पर्यटनको विकास अनि सरकारले चाहेको कुरा, घोषणा गरेको कुरा पुरा गर्नलाई साथ दिनुहोस् न। घुमाउँ क्या घुमाउँ, देश घुमाउँ। त्यतिखेर म पवित्र रामजानकी मन्दिरको यो मुख्य प्राङ्गणमा रहेर बोलिरहेको छु। भ्रमण वर्ष 2020 मनाइरहँदाखेरि चाहिँ यहाँ भिड देखिनुपर्ने हो, तर त्यो एकदम न्यून छ।
दर्शनार्थीहरू, भक्तजनहरू होइन, साँच्चीकै अब चाहिँ कता कता हतारमा चाहिँ डिसिजन गरिरहेछ कि क्या हो सरकारले, वा डिक्लेयर गर्दाखेरि कुनै प्लान बिना नै गरेछ कि जस्तो लाग्छ कि। नयाँ केही प्याकेजहरू निकालोस्। अनि विदेशमा चाहिँ भनौँ न इन्टरनेसनल्ली कोरोना भाइरसले आक्रान्त भइरहेको बेलामा चाहिँ नजिकैको देश भारतका तीर्थालु अनि व्रतालु तीर्थयात्रीहरूलाई चाहिँ पर्यटकको रूपमा चाहिँ यहाँ भित्राउन सफल होस्, प्याकेजहरू चाहिँ लिएर आओस् भन्न चाहन्छु। यतिखेर राम्रा नयाँ प्याकेजहरू, राम्रा प्याकेजहरू बनाइयो भने पक्कै पनि विवाह पञ्चमी कुरेर बस्छन् जस्तो लाग्दैन। सम्बन्धित निकायले ध्यान दियोस्, 2 नम्बर प्रदेश सरकारले यो पर्यटन प्रवर्धनको निम्ति ध्यान पुऱ्याओस्, यो नै भन्न चाहन्छु। आन्तरिक पर्यटकहरू चाहिँ मन्दिर दर्शन गरेर आउनुभयो, अँध्यारो नै छ, यो रेगुलर लाइट नै होला है।
हो,
अलिकति भ्रमण वर्षको बेलामा त यो वर्ष अलिकति एक्स्ट्रा लाइट राखियोस् अनि धार्मिक पर्यटकहरूको चाहिँ विकास गर्न सकियोस् भन्ने कि मैले अघि होइन। कस्तो लाग्यो यहाँ त खालि खुरखुरभित्र गएर खुरखुर यति बेला निस्किनु पऱ्यो, 6:30 मात्रै बजेको छ पहिले।
यो समयमा त अब भ्रमण वर्ष सफल पार्ने हिसाबले हेर्ने हो भने मान्छे खचाखच हुनुपर्थ्यो। अब मन्त्रालयभित्र मात्र लागेको हो कि अथवा सिंहदरबारभित्र मात्र लागेको हो कि भ्रमण वर्ष?
अघि मैले के भने नि भने चाहिँ कोरोना भाइरसले चाहिँ वर्ल्डलाई नै एकचोटि सशङ्कित बनाइरहेको बेलामा मित्र राष्ट्र भारतको तीर्थालुहरूलाई चाहिँ यो धार्मिक पर्यटकको रूपमा प्याकेजहरू चाहिँ सरकारले यदि राख्न सकेको खण्डमा वा पब्लिस गर्न सकेको खण्डमा आउँछन् कि भने मैले आउला के छ यो सम्भाव्य के छ?
होइन, अब हाम्रा माननीय मन्त्रीज्यूले के भन्ने हुनुहुन्छ भने अब एक वर्ष चाहिँ धार्मिक वर्ष मान्ने, एक वर्ष के अरे प्राकृतिक वर्ष मान्ने, भ्रमण वर्ष मान्ने, विभिन्न वर्षमा 10 वर्षसम्मको चाहिँ भ्रमण वर्षको प्याकेजहरू ल्याउने तयारीमा छु भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ जनरल भ्रमण वर्ष भएन होला, सायद मान्छे पनि जनरल मात्र देख्यौँ हामीले।
म बुवालाई के सोधौँ त?
बुवा त हाम्रो यहीँको स्टाफ हो नि, पुरा जाडो छ कि क्या हो बेसरी?
हजुर, अब हामीलाई त जाडै छ, बुढो मान्छे जाडो पनि भइगयो।
सरकारले भ्रमण वर्ष मनाएको छ, भ्रमण वर्ष भन्ने थाहा छ तपाईँलाई?
सरकार भ्रमण वर्ष सरकारले मनाएको छ, अब सरकारकै बुद्धिले मनाएको हो। अब पब्लिकलाई यो सोच्नु पऱ्यो कि सरकारले मान्नु भनेको छ, मान्ने हो होइन।
ए अनि मान्छेहरू भ्रमण वर्षको अवसरमा मान्छेहरू कतिको आछन् त?
यहाँ कमै आएको छ, ज्यादा अब यो ठन्डा छैन। भ्रमण वर्षमा अब ठन्डा महिनामा अलिक कमै हुन्छ। बाहिरको मान्छे छ अहिले, बाहिरको मान्छे यसले कम छ यो भाइरस अहिले बिल्कुल बिल्कुल कम छ,
खाली छ नि है मन्दिर त अलिक भरिनुपर्ने। ए
पहिला पहिलाको कमै हो, यो वर्ष झन्
पहिला भन्दाखेरि बहुत कम छ।
झन् कमै हो है।
यो वर्षमा छ, अब मेला उला हुँदाखेरि चाहिँ अलिक ज्यादा हुन्छ।
त्यो त वार्षिक मेला हो नि, हरेक वर्ष हुँदै आएको।
वार्षिक मेला हो, हरेक वर्ष हुँदै आएको।
यो वर्ष विशेष मनाउँदैछ नि त सरकारले, भ्रमण वर्ष देशभरि घुमाउँ भनेको छ होइन, तर घुमेर रहन्छन्, खाली नै देखियो।
भ्रमण वर्ष मनाउनुको लागि भनेको छ। अहिलेसम्म चाहिँ त्यति भ्रमण आएको छैन।
विदेशीहरू कतिको आइरहेछ?
विदेशीहरूलाई त पहिले आएको थियो, पहिले अहिले विदेशीहरू आउनलाई अहिले मना गरेको छ। अहिले इन्डियाबाट चाहिँ आएको छ,
ए
छैन।
अरू ठाउँबाट आएको छैन।
अरू ठाउँबाट चाहिँ अब बाहिरको मान्छे चाहिँ छैन। यही हो।
धन्यवाद। हामी आजको पहिलो दिनको यात्रा चाहिँ लगभग लगभग टुङ्ग्याउन लागेका छौँ। आँखा पनि यस्तो भइसक्यो, बिहान 6 बजीदेखि। आहा कस्तो माया गयो दाइले, जनकपुर आएर मिठाई नखाने त कुरै भएन। वेट त घट्ने भयो, बेसरी नै घट्ने भयो। र आज हामीले दिनभरि यहाँ आएर हाम्रो भिजिट पनि भयो, नेपाल भ्रमण वर्ष पनि मनाइरहेको छौँ, त्यो सँगसँगै अफिसियली भेटघाट पनि भइरहेछ। यहाँ नगरपालिकामा पत्रकार र स्थानीय प्रशासन भनौँ होइन, स्थानीय सरकार बिचको केही आपसी मनमुटावको कारणले गर्दाखेरि झैझगडाले चाहिँ मुद्दा मामिलासम्म पुग्ने कुरा भएछ। मेरो साहबसँग भर्खर कुरा गरेर आयौँ, भेटेर आयौँ, कुरा सुन्यौँ होइन। तर एउटा संयमित चाहिँ हुनैपर्छ है, एक पक्ष संयमित हुनैपर्छ जे कुरामा पनि। दुवै पक्ष आगो भयो भने त विनाश हुन्छ भन्न चाहन्छौँ। र संयमितता अपनाइयोस् अनि सहृदयता, आपसी भाइचारा कायम रहोस्, त्यही भन्न चाहन्छौँ।
र आजको यो भ्लग नेपालको यात्रालाई यहीँ टुङ्ग्याउन चाहन्छु। जनकपुरसम्मको यात्राको पहिलो दिन यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँलाई पनि हाम्रो भ्लग आजको कस्तो लाग्यो कमेन्टमा लेखेर पठाउन सक्नुहुनेछ। भ्लग नेपाल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब our channel है, किनकि तपाईँले सब्सक्राइब गर्नु भएन भने तपाईँ फ्यामिली मेम्बरको रूपमा मैले कसरी एक्सेप्ट गर्ने? भिडियो हेर्ने मित्रहरू हुनुहुन्छ तर सब्सक्राइबर चाहिँ कम छन्, त्यो कारणले गर्दा तपाईँ हेर्न मात्रै नहोस्, सब्सक्राइब बटन थिच्नु होला। यहाँ तल छ नि सब्सक्राइब बटन। आजलाई भने चाहिँ गुड नाइट भन्दै जनकपुरबाट म सन्तोष भट्टराई बिदा चाहन्छु। साथमा रहोस् भ्लग नेपाल। नमस्ते, शुभरात्रि।